अध्यक्ष हर्क साम्पाङले एक सार्वजनिक कार्यक्रममा बोलेको भिडियो भाइरल भइराखेको छ। उहाँले चाहिँ त्यहाँ उपस्थित आफ्ना कार्यकर्ताहरूलाई के निर्देशन दिनुभएको छ भने एक ढङ्गले उहाँले आग्रह गर्नुभएको छ र तर चेतावनीपूर्ण भाषामा भन्ने हिसाबले पनि आएको छ र कतिपयले यसलाई अब खिल्लीको रूपमा उडाइरहेका छन्, होइन, खिसीट्युरो गरिरहेका छन्, खिसीट्युरी गरिरहेका छन्। जस्तो उहाँले त्यहाँ चाहिँ के भन्नुभएको छ भने जस्तो अहिले उहाँहरूले हरेक कार्यक्रममा श्रमदानमा समर्पित गीत हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, मलाई त त्यति राम्रोसँग आउँदैन होइन, यो गीत म नआउनेहरूलाई म केन्द्रीय सदस्यहरूको परीक्षा लिन्छु र यो गीत जाबो एउटा नाथे एउटा गीत पनि श्रमको गीत आउँदैन भने म ती केन्द्रीय सदस्यहरूलाई सबैलाई पार्टीबाट हटाइदिन्छु, केन्द्रीय सदस्य लगायत सबै पार्टी सदस्यहरूलाई हटाइदिन्छु, बर्खास्त गरिदिन्छु भनेर भन्नुभएको छ। श्रमदानको गीत त्यत्रो महत्त्वपूर्ण गीत एउटा भनौँ न केन्द्रीय नेतालाई पार्टी अध्यक्षलाई त आउने भयो, उहाँले त होइन, उहाँ आफैले त्यो भनिराख्नु भएको छ। अरू उपाध्यक्ष, वरिष्ठ नेता अरू केन्द्रीय सदस्यलाई आउँछ आउँदैन त्यो परीक्षाको विषय हो। तर त्यति जाबो एउटा गीत पनि कण्ठ नगर्नेहरू भन्ने हिसाबले उहाँले भनिराख्दाखेरि कतिपयले यसलाई खिसीट्युरी गरिरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ पुण्य सर?
एउटा कुरा के छ भने मूलभूत रूपमा हर्क साम्पाङज्यूको केन्द्रीय व्यक्तित्व वरिपरि यो पार्टी निर्माण भएको हो र हर्क साम्पाङज्यूलाई वास्तवमा सर्वोच्च नेताको रूपमा स्तुत्य मान्नु, उहाँको तारिफ गर्नु अनि श्रमदाताहरूले श्रम सम्बन्धी यो उहाँहरूको लागि त महान गीत हो, हाम्रो लागि पनि हो, यो बडो राम्रो छ।
हो हो।
हाम्रो धरती हाम्रो आकाश भन्ने गीत, हाम्रो परिवेश,
हाम्रै परिवेश श्रम गरी होइन
त्यो उहाँकै भोकलमा सजिएको छ।
मिली बनाऊ देश, यस्तै यस्तै छ।
देश बनाउने यो श्रमवाला गीतलाई वास्तवमा त्यहाँ जसरी एउटा ब्राह्मणले गायत्री मन्त्र जप्न सकेन भने ऊ ब्राह्मण हुँदैन।
हो।
ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। जसरी व्याकुल दाइला उर्फ प्रदीप कुमार राईज्यूद्वारा रचित सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएको मेची महाकाली भन्ने राष्ट्रिय गान आएन भने त्यो के नेपाली हुन्छ?
हो।
त्यसै गरी श्रम संस्कृति पार्टीमा गोलबद्ध भएका नेता हुँ भन्ने कार्यकर्ता श्रमदाता भन्नेलाई यति 4 मिनटको गीत यदि मुखाग्र हुँदैन, कण्ठस्थ हुँदैन भने विपक्षीको अगाडि मुख देखाउन पनि गाह्रो हुने हुनाले
ए उहाँहरूलाई कण्ठ हुनै पर्छ।
हुनुपर्छ।
विशेष गरी अब सर्वोच्च नेता त हर्क साम्पाङ हुनुहुन्छ, त्यसपछि अब वरिष्ठ उपाध्यक्षबाट सुरु हुने भयो होइन, सुदन किराँतीबाटै अब परिचय लिनुपर्ने अवस्था आयो।
होइन, एकदम क्रिस्टल क्लियर होइन, क्रिस्टल आउँदैन भने घोक्नु पर्यो।
उहाँलाई आउँछै आउँदैन यो गीत, के होला पुण्य सर?
यो वेदको ऋचा जस्तै हो, मन्त्र जस्तै हो।
होइन, तपाईँ हर्क साम्पाङको शुभचिन्तक हो भने तपाईँलाई पनि आउनुपर्छ भन्ने अवस्था आउँदैन।
मलाई त आउँछ, म त उहाँको परम मित्र, मलाई त कण्ठग्र मुखाग्र छ भने उहाँहरूलाई आउनु परेन।
ए
सुदन किराँतीजी, हाम्रो चुडालजी, लोकनाथ चुडालजी, आरएन राईजी, सबैलाई आउनु पर्यो।
ए आउनै पर्यो उहाँहरूलाई।
समीर तामाङ मुखाग्र। र सायद अब हर्क साम्पाङले लाइभ भिडियो ल्याउनु हुनेछ। म आशा गर्छु प्रत्येक अब वरिष्ठ नेता, वरिष्ठ श्रमदाता, वरिष्ठ नेता सुदन किराँतीदेखि परीक्षा सुरु हुन्छ, उहाँको लाइभ सुरु हुन्छ। रोल नम्बर 1 सुदन किराँती भनिन्छ, त्यहाँ उहाँ आउनुहुन्छ।
होइन, यो श्रमदाताहरूको लागि, संसदीय पार्टीका समर्थकको लागि त राष्ट्रिय गान जतिकै महत्त्वपूर्ण हो होइन।
भन्नु न, हो
उहाँले पनि राष्ट्रिय गीत आउनुपर्छ भनेर एउटा स्ट्याटसै सेयर गर्नुभएको छ, लिरिक्सै राखेर, त्यो गीतको लिरिक्सै राखेर उहाँले सेयर गर्नुभएको छ। यो श्रमदाताहरूको राष्ट्रिय गान, राष्ट्रिय गीत भन्नुभएको छ।
हो। अब उहाँले के गर्नुपर्छ भने पार्टी केन्द्रीय कार्यालय वा व्यवस्थित ठाउँमा बिना कुनै डिभाइस चट्ट नेता बोलाउने सुरु हुन्छ। उहाँ कुर्सीमा बस्नुहुन्छ, त्यसपछि रोल नम्बर 1 हुन्छ सबभन्दा माथिको सुदन किराँतीजी, उहाँपछि पहिला उहाँ आफैले गाउनुहुन्छ, त्यो प्रमाणित गर्नुहुन्छ, गिटार लिनुहुन्छ र सुन्नुहोस् भनेर हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भनेर आफूले पुरा गाइसकेपछि पर्र ताली बज्छ।
हो हो हाम्रै हो हो हो
रोल नम्बर 2 मा सुदन किराँतीजी, उहाँले फरर गाउनुहुनेछ।
म आशा गर्छु उहाँको गीत बिग्रिँदैन र उहाँ पार्टीबाट पनि निकालिनु पर्दैन। रोल नम्बर 3 लोकनाथ चुडालजी अनि हाम्रो देवराजजी, उहाँहरू सबैले गाइसकेपछि अनि केन्द्रीय सदस्य एकै दिनमा लाइभ सिद्धिँदैन।
हो
पहिला पदाधिकारीको परीक्षा हुन्छ, त्यसपछि क्रमशः केन्द्रीय सदस्य अन the spot जसले गाउँदैन त्यो त्यहीँबाट फायर, एकछिनपछि स्ट्याटस आउँछ।
हो हो
अब हर्क साम्पाङज्यूले त्यसरी परीक्षा लिनुहुनेछ म आशा गर्छु।
हो हो। होइन, उहाँले के पनि लेख्नु भएको रहेछ भने यही विषयमा चाहिँ, जस्तो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीत कण्ठ नभएको सदस्यलाई समितिमा सदस्य मान्न सकिन्न, हरेक कुराको मापदण्ड हुन्छ भनेर स्टार पनि लेख्नु भएको रहेछ।
एकदम सोह्रै आना सही हो। हर्क साम्पाङज्यू यो निर्णय at any cost at any rate लागू गर्नुहोस्, किनभने अति भयो अनुशासनहीनताको पराकाष्ठा देखाउनु हुँदैन।
होइन, कोही कोही त श्रमदानमा जाने अनि भिडियो खिचाउने, फोटो खिचाउने, अनि सुकिलो मुकिलो हुने, त्यहाँ हात खुट्टा चाहिँ केही पनि नबजार्ने, मुख मात्रै बजार्ने, अनि त्यो भिडियो फोटो भिडियो खिचाउने, अनि मैले श्रमदान गर्यो भनेर सामाजिक सञ्जालमा हाल्ने, यस्ता अल्छे श्रमदाताहरूको लागि चाहिँ यो बाध्यकारी हुनु राम्रो हो पुण्य सर है।
यो राम्रो अल्छे जिब्रो, अल्छे तिग्रो, स्वादे जिब्रोको कामै छैन। अझ तपाईँले कुरा नकाट्नु होला, एक रात सपना त मैले यस्तो गीत देखेँ कि मेरो फेरि एउटा स्मृति यति तगडा छ कि सपनामा देखेको कुरो हुबहु सम्झिन्छु क्या। सायद मेरो खानपिन कहिल्यै नबिग्रिएर होला, बिउजिने बेलामा देखेको एउटा मैले हर्क साम्पाङज्यू सम्बन्धी नै गीत देखेँ कि म तपाईँलाई यो राख्न सक्छु, सुनाउन सक्छु।
हुन्छ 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 हुन्छ। ए, तपाईँले सपनामा देख्नुभयो अनि विपनामा त्यही कुराहरू अहिले उतारेर ल्याउनु भयो।
मैले टिपेँ, हो त्यही टिपेको छु, यही सुनाइदिन्छु।
हजुर।
मैले के देखेको छु भने हर्क साम्पाङज्यूको श्रमदाताहरू पिटी परेड खेल्न थालेछन्।
हो
अनि हर्क साम्पाङज्यूबाट सुरु गरेपछि सुदन किराती, चुडालजी जम्मैले यो गाउन थाल्नु भएछ।
हो हो हो।
सरलाई कण्ठ रहेछ, उहाँहरू भन्दै हुनुहुँदो रहेछ, मैले बिहान सम्झेर टिपेको।
ए अँ।
हर्क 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 नेपाली श्रमजीवी हर्कतिर फर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, सबैको ध्यान खिच्न सफल हर्कको तर्क, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिट्टै पर्ख, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिट्टै पर्ख, हर्क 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 नेपाली श्रमजीवी हर्कतिर फर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, सबैको ध्यान खिच्न सफल हर्कको तर्क, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिट्टै पर्ख, हर्क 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 हर्क। यो देखिन्छु के मैले पुरा गिटार बजाएर साम्पाङज्यूले यसलाई सङ्गीतबद्ध गर्न सक्नुहुन्छ। बरु आवश्यक पर्यो भने यसको बिचको अन्तरा म लेखिदिउँला, अथवा उहाँले नै यसलाई बाँकी गीत कम्प्लिट गर्न सक्नुहुन्छ। यति नै भए पनि अहिलेलाई काफी छ। र म के भन्छु भने हर्क साम्पाङ भनेको त्यो व्यक्तित्व हो जसले आफ्नो अद्भुत नेतृत्वलाई साङ्गीतिक रूपमा पनि स्थापित गर्न खोजिरहनु भएको छ। अरूभन्दा मौलिक विशेषता उहाँको छ। अब हेर्नु, भोलि हर्क साम्पाङज्यूको नाममा हर्क मार्ग हुन सक्छ, हर्क हस्पिटल हुन सक्छ, हर्क युनिभर्सिटी हुन सक्छ, हुन सक्दैन? मदन भण्डारी कलेज हुँदा हर्क कलेज हुन सक्दैन? त्यसकारण हर्क साम्पाङ भनेको एउटा विभूति बन्ने क्रममा अगाडि बढिसक्नु हो।
होइन पुण्य सर, जसरी तपाईँले गीत गाउनुभयो नि सपना देखेको, त्यो गीतले त अझै हर्क साम्पाङप्रति अझै श्रद्धा सम्मान गर्नु पर्यो देखियो होइन श्रमदाताहरूले।
अब मैले यही देखि सायद यही हुन्छ कि मलाई त्यस्तो लाग्छ।
हजुर।
अब उहाँले बोल्नु भएको कुरो फेरि हाइपोथेटिकल होइन है,
होइन, कतै यो श्रमदानको गीत चाहिँ त्यो हटाएर तपाईँले अहिले सपनामा जे देख्नुभयो त्यो गीत त स्थापित हुँदैन कतै?
हटाउनु पर्दैन, होइन हटाउनु त पर्दैन नि त। गीत त 1 नम्बर 2 नम्बर भनेर गाउँदा भइहाल्छ नि।
गीतकार त फेरि पुण्य गौतम हुने होला फेरि।
होइन, यो पनि हो, उहाँ फुल कम्प्लिट उहाँले गर्नुहुन्छ। अब उहाँको आजको भाषण सुन्नु है, फेरि यहाँ होइन हर्कज्यूले भनेको छैन भन्नुभएको छ, यहाँ सुनौ
हजुर।
यति नाथे एउटा गीत पनि थाहा छैन भने केन्द्र सदस्यहरूको इक्जाम लिन्छु म, यो गीत आएन भने। यति नाथे एउटा गीत पनि थाहा छैन भने केन्द्र सदस्यहरूको इक्जाम लिन्छु म, यो गीत आएन भने सदस्यबाट आउट। हर्क साम्पाङले बोलेपछि त्यही हो, उसले गर्छ नै भनेर बुझ्नु। देश आफै बन्दैन भनौँ त कि बन्छ? आफै बन्छ भने बनोस् न त, म पनि हात बाँधेर बसिरहेको छु,
ल
ल, काम त गर्नै पर्यो नि।
हेर्छु नि त कस्तो बन्दो रहेछ। देश आफै बन्दैन, देश आफै बन्दैन भन्नु त।
बन्दैन।
सबै यता सुन्नु है, श्रम संस्कृतिमा आबद्ध श्रमदाताहरूले अनिवार्य रूपमा यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत कण्ठ पारेको हुनुपर्छ। केन्द्र सदस्यहरूको इक्जाम लिन्छु म, यो गीत आएन भने सदस्यबाट आउट।
पार्नै पर्यो।
आउट, चान्सै छैन। ठिक गर्नुभयो हर्क साम्पाङज्यू, यो निर्णयबाट अगाडि बढ्नुहोस्, पछाडि नहट्नुहोस्, हामी छौँ साथमा, we are always with you.
होइन, परीक्षा लियो भने गीत आएन भने त केन्द्रीय सदस्यहरूको त हविगत त फेरि भन्नाले पार्टी भविष्य, पार्टीमा उनीहरूको भविष्य त त्यो एउटा गीतकै कारण डामाडोल हुने भयो त।
राम्रो निर्णय। होइन, यतालाई तपाईँलाई थाहा छैन कस्ता कस्ता संस्कृतका गाह्रा ऋचाहरू मान्छेले कण्ठस्थ पार्छन्। ओम भूर्भुवः स्वः मात्रै होइन, ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकम मिव बन्धनान् मृत्युर्मोक्ष मातृतात् जस्तो चिज त कण्ठ हुन्छ। त्वमेव माता च पिता त्वमेव त्वमेव सर्वं मम देव देव। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम तस्वन्त देव स्तवै वेदै साङ्ग पदाक्रमौ पनि सधैँ गायन्ती समगा त कण्ठ हुन्छ भने यो त नेपाली भाषामा लेखिएको सरल गीत याद हुँदैन।
होइन,
गाउनु पर्यो, अभ्यास गर्नु पर्यो, रातभरि घोक्नु पर्यो।
तर कतिपयले चाहिँ यो गीतका कारण ओहो ल हेर हेर हर्क साम्पाङको निरङ्कुश शैली, यस्तो मान्छे पनि जे पनि बाध्यकारी बनाउन खोज्ने, यो त अराजकता निरङ्कुशताको हद नाग्यो भन्नेहरू पनि छन् पुण्य सर। यो निरङ्कुशताको पराकाष्ठा हो र?
होइन, यो गीत यदि गलत हुन्थ्यो, यो गीतको भाव गलत हुन्थ्यो भने यो भन्न सकिन्थ्यो।
हजुर,
बच्चाहरूले त तपाईँको सयो थुङ्गा फुलका हामी मुखाग्र गर्छन् भने होइन, बडे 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 तिग्रा पाखुरा भएका श्रमदाताले यति कण्ठ गर्न सक्दैनन्, किनभने यो गीतै छ त त्यस्तो हो।
हो, नर्सरी एलकेजी पढ्ने बच्चाहरूले एक कक्षा भन्दा होइन, गीतै नजान्ने हो भने त देश कसरी बनाउने, त्यो कुरा पनि त हो नि।
यो वास्तवमा हर्क साम्पाङले एउटा अर्को म्यान्डेट दिए पनि हुन्छ। बाध्यकारी चाहिँ उहाँहरूको केन्द्रीय सदस्यलाई भयो।
पदाधिकारीलाई अझै बाध्यकारी।
हरेक 3 करोड नेपालीले यदि यो गीत कण्ठ गर्नुहुन्छ भने उहाँहरूले ठुलै उपलब्धि हासिल गर्नुहुन्छ। यो गीत त्यति महान छ।
हजुर,
अर्को कुरो मैले अब तपाईँलाई भनिहालेँ, हर्क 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 नेपाली श्रमजीवी हर्कतिर फर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, सबैको ध्यान खिच्न सफल हर्कको तर्क, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिटै पर्ख, हर्क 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 हर्क। यो गीत त कण्ठ गर्न सकिन्छ भने त्यो गीत कण्ठ गर्न सकिँदैन।
तपाईँले त सपना देखेको गीत पनि कण्ठ पार्नुभयो त पुण्य सर, एकैछिनमा सपना देखेको गीत समेत कण्ठ पार्नु।
त्यसकारण त्यसैले त पुण्य गौतम
भनेपछि अब श्रमदाताहरूको लागि नयाँ परीक्षा सुरु हुने भयो होइन?
गर्नै पर्यो। भोलिदेखि सम्भव छ भने आज बेलुकैदेखि नभए भोलिदेखि लाइभ सुरु गर्नु पर्यो।
यता अब जसपाका नेता,
सबै यो गीतको परीक्षा दिन सब काठमाडौँ ताती लगाउनु पर्यो। धरान हुनुहुन्छ भने धरान बोलाउनु पर्यो, या काठमाडौँ हुनुहुन्छ भने काठमाडौँमा लाइन लगाएर नाइट बस चढेर आइहाल्नु पर्यो यो गीत गाउन।
हजुर, अब जसपाका नेताले समेत हर्क साम्पाङ यो नेता यस्तो यो यसरी काम लाग्दैन भनेर बोलेका रहेछन्, के भन्नुहुन्छ पुण्य सर?
पहिलो कुरो त अशोक राईजी नेकपा मालेको भूमिगतकालीन नेता, कार्यकर्ता, खारिएको नेता, खोटाङबाट लगातार चुनाव जितेको मन्त्री पनि हुनुभयो, जसपाको अध्यक्ष हुनुभयो।
अशोक राईले? हजुर,
तर उहाँको हर्क साम्पाङज्यूलाई हेर्ने दृष्टिकोण चाहिँ सम्यक रहन्छ क्या।
ए अँ
म त छक्क परेँ, उहाँले श्रमदानलाई होच्याउनु भएको छ होइन, ढुङ्गा बोक्ने कुरालाई होच्याउनु भएको छ। अब उहाँको कुरा सुनौ, म त छक्क परेँ। यो सुनौ।
प्रकृति संस्कृति प्रविधि त्यो ढुङ्गै बोकेर सङ्घीयताको कुरो पनि छैन, त्यो सङ्घीयताको कुरो हर्कजीले त प्रकृति संस्कृति प्रविधि भन्नुहुन्छ, म त अरूले ढुङ्गा हान्छन्, म त ढुङ्गा बोकाउँछु भन्नुहुन्छ। कहीँ यो समानुपातिक समावेशिताको कुरो पनि छैन, पहिचान सहितको सङ्घीयताको कुरो पनि छैन। हामीले विरोध गरेका छैनौँ, विरोध गर्न जरुरी पनि छैन। ढुङ्गै बोक्न कसैलाई मन हुँदा हामीलाई चाहिँ आपत्ति हुनुपर्ने कुरो पनि भएन। तर एउटा कुरा सत्य हो, त्यो ढुङ्गै बोकेर अनि जनताले श्रमदानै मात्रै गरेर मुलुकको विकास हुन्छ भन्ने पनि यो हावादारी कुरा हो। गहिरो र व्यापक क्रान्तिक चेतनाको अभाव भएको समुदायलाई चन्दा र श्रममा चाहिँ जोतेर मात्रै विकास हुन्छ भन्ठान्नु यो मलाई चाहिँ युक्तिसङ्गत लाग्दैन। एटलिस्ट संस्कृति पार्टी हामीले हाम्रो पार्टीको तर्फबाट धेरै आलोचना गरेका छैनौँ।
अब वस्तुगत रूपमा, मूलभूत रूपमा उहाँहरू भनेको इतिहासको विषय बनिसक्नुभयो। उहाँहरू वर्तमानको रियालिटी होइन। वर्तमान हर्क साम्पाङज्यूको हो, इतिहास अशोक राईजीको हो। सायद उहाँलाई पीडाबोध भएको छ। अब म पो जम्नु पर्ने, मेरो कन्स्टिट्युन्सीमा आएर को केटो जम्यो भन्ने लाग्यो होला। म के भन्छु भने परशुरामको बञ्चरो निस्तेज भएपछि रामको जन्म हुन्छ, यो कुरा ख्याल गर्नुहोला।
ओहो,
त्यसकारण ढुङ्गै बोकेर देश बन्दैन भन्नुहुन्छ, के गरेर देश बन्छ त? सुन बोकेर, चाँदी बोकेर, हिरा बोकेर हो, ढुङ्गा माटो हो।
हो, पैसाको झोला बोकेर, विदेशी ऋणको झोला बोकेर।
त्यसकारण फेरि अशोक राईजी जस्तो खारिएको मान्छे, उहाँलाई थाहा रहन्छ सङ्घीयताप्रति, संविधानप्रति, हर्क साम्पाङज्यूको कमिटमेन्टको विषयमा उहाँलाई थाहा रहन्छ। अति जातिवादी तर्क त गर्नुहुन्न नि त उहाँले। तपाईँ पो पहिचानको आधारमा सङ्घीयता आदि इत्यादि भनेर सुन्नु न हो।
होइन, उहाँको पार्टी त तितर बितर तहस नहसै भयो नि पुण्य सर। अहिले अदालतले फेरि अब उपेन्द्र यादवलाई पनि वैधानिकता दियो।
त्यही भएर उहाँले नेकपा एमालेको सुन्नु न, उहाँले अर्ती उपदेश दिनु अगाडि क्षमताशील, चिन्तन भएको, लेभल भएको, क्वालिटी भएको नेता अशोक राई आज नेकपा एमालेमा थेगिएर बसेको भए उहाँ राष्ट्रपति हुन सक्नुहुन्थ्यो, पार्टी अध्यक्ष हुन सक्नुहुन्थ्यो। उहाँ आफ्नै आफै त महादेव उतानुटाङ कसले देला बरको स्थितिमा पुग्नु भएको छ। अर्कालाई अर्ती उपदेश दिने होइन, तपाईँ आफै जातिवादी लाइनमा किन जानुभयो त? पहिला तपाईँले सङ्घीय लोकतान्त्रिक पार्टी खोल्नुभयो, त्यो सुपर फ्लप भयो।
हो
फेरि मधेसीहरूसँग गला जोड्नुभयो, उपेन्द्र यादवसँग, त्यो पसल पनि धेरै दिन चलेन, अहिले एक्लो जस्तो हुनुभएको छ।
हो,
त्यस कारणले गर्दाखेरि यहाँ कुलमान घिसिङलाई त एकदम सकस छ भने तपाईँ त झन् इतिहासको विषय हुनुभयो। त्यसकारण अब आत्मकथा लेख्न थाल्नुहोस्, गाली नगर्नुहोस्, हर्कजीलाई माया गर्नुहोस्, सद्भाव गर्नुहोस्, विश्वास गर्नुहोस्, म यही भन्छु।
हजुर, ढुङ्गा बोकेर देश बन्दैन भन्नेहरू को चाहिँ भविष्य छैन, होइन?
उहाँहरूको भविष्य नहुनाले उहाँसँग इतिहास छ, वर्तमानमा धर्म राइरहनु भएको छ, त्यही हो।
हजुर, अब सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता वीरेन्द्र जैरुले हर्क साम्पाङले तिमीलाई होइन तिम्रो पत्रकारिता नै समाप्त पार्दिन सक्छु, मेरो अन्तर्वार्ता लिने ताकत छ भनेर चुनौती दिँदाखेरि हर्क साम्पाङ सुरुमा उहाँले स्टार्टर भन्नाले एक ढङ्गले अन्टसन्ट बोल्नुभयो, स्तरहीन टिप्पणी गर्नै लायक नभएको भन्ने हिसाबले कुरा गरिसके पछाडि हर्क साम्पाङले जवाफ होइन एकदमै कडा जवाफ पनि दिनुभयो। फेरि अहिले हर्क साम्पाङलाई उहाँले हर्क साम्पाङ माननीयज्यू तपाईँलाई हाम्रो जवाफ यस्तो भनेर 8-9 मिनटको फेरि भिडियो बनाउनु भएको छ सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता वीरेन्द्र जैरुले। पुनः सर के भन्नुहुन्छ यसमा, के हो यो दोहोरी किन चलिरहेको छ यहाँ?
होइन, अब यो टग अफ वार, यो दोहोरीको अर्थ छ। वास्तवमा हर्क साम्पाङज्यू हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिएको व्यक्ति, उहाँहरूलाई चाहिँ ढुङ्गा बोकेर देश विकास हुँदैन भन्ने कुरो अशोक राईलाई जस्तै लागेको रहेछ। मलाई त वीरेन्द्र जैरू जस्तो सफिस्टिकेटेड स्टुडियोमा बसेर घाँटीमा टाई झुन्डाएर देशी पोसाक लगाएर कुर्रिने रवि लामिछानेको उत्तराधिकारीले यसो भनेकोमा समस्या छैन। म यहाँ अघि भन्न बिर्सिन्छु, अशोक राई जस्तो श्रमजीवी पार्टीको नेताले ढुङ्गा बोक्ने, माटो बोक्ने, श्रम गर्ने प्रवृत्तिलाई किन दुरुत्साहित गर्नुभयो, किन हेप्नुभयो, म बुझ्दिनँ। कम्युनिस्ट पार्टीले त झन् त्यसलाई वाह भन्नुपर्छ। हिजो गोकुल बास्कोटाजीले बोल्नु भएको छ है, त्यो भिडियो क्लिप्स मकहाँ भएन। हर्क साम्पाङज्यूको प्रवृत्ति एकदम राम्रो हो, असल हो, उहाँले राम्रो गर्नुभएको छ भनेर गोकुलजीले बोल्नु भएको छ है, कहीँ कतै आइरहेको छ भिडियो, हेर्नु होला तपाईँहरूले गोकुल बास्कोटाजीले। अब तपाईँलाई म के भन्छु, अस्ति महेश बस्नेतजीले पनि मुक्त कण्ठले तारिफ गर्नुभएको थियो। अब यहाँ तपाईँले के ख्याल गर्नुपर्छ भने वीरेन्द्र जैरू भाइ टिआरपीको लागि तडपिनु भएको छ एक हिसाबले।
ए अँ हो हो,
अब पपुलारिटीको लागि उहाँहरू एकदमै व्यग्र भएर अगाडि बढिरहनु भएको छ। अब हर्क साम्पाङले उहाँलाई ओपन च्यालेन्ज गर्नुभएको छ।
एउटा इन्टरभ्यू लिएर देखाऊ भने।
अब उहाँले चाहिँ फेरि कति न उहाँहरू सिएनएन बिबिसी भन्दा विशिष्ट जस्तो हामी इन्टरभ्यू लिँदैनौँ, रेयरली लिन्छौँ भन्नुभएको छ। रियर मान्छेको रियर लिने हो नि।
हो हो,
हर्क साम्पाङ लट्टरो मान्छे ठाने तपाईँले भरे गिटार बजाएर ककल्ला गुइठे भनेर फेरि उहाँले त्यहाँबाट क्षेप्यास्त्र छोड्नु होला, ठहरै होइएला।
हजुर,
त्यसकारण म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूको एउटा गतिलो इन्टरभ्यू अरू होइन तपाईँले लिनुहोस् र तपाईँ सामना गर्नुहोस्, प्रश्नहरूबाट स्किप नगर्नुहोस्। तपाईँले उहाँलाई जातिवादी भन्नु, टिप्पणी गर्न नालायक भन्नुभयो, टिप्पणी गर्न लायक पात्र होइन भने टिप्पणी किन गर्नुहुन्छ? विपक्षी दलको नेता हो उहाँ, पार्लियामेन्टेरियन हो।
हो हो, ए टिप्पणी गर्न लायक नभएको भन्दै फेरि टिप्पणी गर्ने के?
गर्नुहुन्छ। दौरा सुरुवाल, ढाका टोपी, कैलाश हिमाल जस्तो ढाका टोपी लगाएर चिटिक्क सुहाएको पोसाकमा उहाँ आउनुहुन्छ, तपाईँहरू त देशी पोसाक लगाउनुहुन्छ, बेर्नु निस्किने गरी कराउनुहुन्छ। अब एकाडेमिक क्षमता कति हो के हो एउटा पनि रिसर्च आर्टिकल काहीँ देख्दिनँ। तपाईँले मोनिटरमा लेखेको सर पढ्ने हो, हामी जस्तो स्पोन्टेनियस हर्क साम्पाङज्यू जस्तो बोल्ने पनि होइन। न्युटनको थर्ड ल अफ मोसन भने जस्तो every action has equal but opposite reaction भने जस्तो हर्क साम्पाङले प्रत्येक पत्र पत्रमा प्रत्येक शब्द शब्दमा पूर्वपक्ष गरेर तपाईँलाई जवाब दिइसक्नु भएको छ, सायद त्यो काफी हुन्छ। अब एउटा काम गरौँ, धेरै न्यास्रो सुसुल भन्दा पनि हर्क साम्पाङलाई हिरो छाप्नु भन्दा पनि औकात देखियो भन्नुभन्दा पनि हर्क साम्पाङसँग सामना गर्ने तागत देखाउनुहोस्, अनि त्यसपछि एकचोटि हेर्नुहोस्, छाम्नुहोस्। अब उहाँले के इम्प्रेसन दिनु खोज्नु भएको छ भने 5-6 चोटि नै उहाँले इन्टरभ्यू लिनु, इन्टरभ्यू लिनु, इन्टरभ्यू लिनु, इन्टरभ्यू लिनु भन्नुभयो अरे। यसको मतलब उहाँ मिडिया क्रेजी हुनुहुन्छ, न्युज 24मा अनुहार देखाउन आतुर हुनुहुन्छ, सुत्ती खेल्नु भएको छ भन्ने गलत इम्प्रेसन पनि तपाईँले दिन नखोज्नुहोस्। तपाईँलाई त्यो ओपन च्यालेन्ज गरे हो, त्यो सुपारी स्वीकार गर्नुहोस्।
हजुर, अब अहिले हर्क साम्पाङले यो सरकारको बारेमा जस्तो एउटा होइन यो जक्सन घोराई यो गाडी चढ्ने यो टेम्पोको यो पछाडिपट्टि लेखिएको होइन एउटा यो भनौँ न ब्यानर स्टिकर जस्तो चाहिँ भाइरल भइराखेको रहेछ, जस्तो चुपचाप घन्टी छाप सिलिन्डर हाफ सुकुम्बासी टाप, त्यस्तै हो त पुण्य सर अहिले सरकारको हालत।
यही हो सिलिन्डर हाफ, सुकुम्बासी टाप, चुपचाप घन्टी छाप।
सिलिन्डर हाफ सुकुम्बासी टाप त्यही हो,
अब सिलिन्डरमा ग्यास छैन अहिले 1 किलोमिटर तेरिका उ त्यहाँ सिपलमा देखाएको थिएँ, 1 किलोमिटर सिलिन्डरको लाइन थियो।
हाफ पनि नपाउने भइसक्यो अहिले।
अब कहाँबाट ग्यासै छैन भन्छ, कृत्रिम अभाव छ। त्यो गर्न खोजेको चाहिँ के, भाउ बढाएको बढाइ तैपनि कृत्रिम अभाव भन्ने बित्तिकै यो सरकारले हिजो अरूलाई गाली गर्दा थाक्दैन थियो। छोड्नुहोस् कुर्सी, यदि सर्भिस डेलिभरी गर्न सक्नुहुन्न, जनतालाई सेवा दिन सक्नुहुन्न, देशप्रति जिम्मेवार हुनुहुन्न, पेट्रोलियम पदार्थको भाउ बढाए जनता चुइक्क बोल्दैनन्, लाइन लागेको छ, हिजो भए सडकमा उत्रिन्थे, आज केही गर्दैनन्। मात्र केही मान्छेलाई साउन 26 हो कि 28 गतिको प्रतीक्षा छ, त्यो दिन ठुलै दुर्घटना हुन्छ भनेर हाहाकार छ। आज कति गते हो?
आज त 20 गते होला।
ल मेरो निम्तो छ, त्यो दिन बिहानै उता गोकर्णेश्वरतिर चिया खान आउनुहोस्, हामी पनि हेरौँला। अथवा बेलुकाखेरिसम्म कुर्दा फेरि अनिष्ट होला के होला, भिडियो हाल्ने कि नहाल्ने अन्यल होला, बिहानै हामी त्यसको सङ्केत पाउँछौँ। 11 बजेतिर त्यो दिन छलफल गर्छौँ। सम्भवतः त्यतिन्जेलसम्म हर्क साम्पाङले आफ्नो गानाको परीक्षा लिएर धेरैलाई खरो उतारिसक्नुहुन्छ र कतिलाई उहाँले ग्रेस मार्क दिनुहोला, कतिलाई फेल गर्नुहोला, कति पास होलान्, त्यो पनि हेर्न हामी आतुर छौँ। अब वास्तवमा भन्ने हो भने
होइन, उहाँले त श्रमदान नगर्नेहरूलाई समेत श्रमदान नगर्नेहरूले पद र सम्मान नखोज्नु भनेर भन्नुभएको छ पुण्य सर, के हो?
होइन, निकाल
होइन, श्रमदानै नगर्नेहरूले श्रम पार्टीमा किन भन्ने कुरा होला होइन?
उहाँ भनेको त्यो पार्टीको लागि Democratic People's Republic of Korea DPRK को किम जोङ जस्तो हो। उहाँको हातमा सर्वाधिकार छ, उहाँ प्राधिकार हुनुहुन्छ, युद्धकालको प्रचण्ड भन्दा नि शक्तिशाली हुनुहुन्छ। सुरुमा त यो उहाँकै फ्यान क्लब हो, पछि पो पार्टीको रूपमा यो गठन भयो। त्यसकारण हर्क साम्पाङजीको मर्जी, उहाँले स्ट्याटसबाट हटाइदिनुहुन्छ, पार्टीको मिटिङ बस्छ, पछि त्यसलाई संस्थागत गर्छ, पार्टी त्यो प्रणालीमा छ।
होइन, स्ट्याटसकै भएर हटाउनु मिल्छ र त्यत्रो हुन्छ।
त्यसकारण अरे पार्टीको सुप्रिमो हो, सर्वाधिकार छ, विशिष्ट अधिकार छ भन्ने बित्तिकै त्यहाँ के हुन्छ भने
होइन, यो देशमा त लोकतन्त्र छ नि, लोकतान्त्रिक प्रणाली हो भने पार्टी बैठक बस्ला, स्पष्टीकरणको मौका दिएला।
अनि पार्टी आफ्नो मौलिकता हुन्छ नि त, विविधता हुन्छ नि त। बैठक उहाँले,
होइन, तपाईँले झन् निरङ्कुश बनाइराख्नु भएको छ अर्को साम्पाङलाई।
म यो निरङ्कुश बना होइन, पार्टी आफ्नो मौलिक लिक छोड्नु हुँदैन भनेको। उहाँले त अब तपाईँले पो स्ट्याटस लेखाएर देख्नुहुन्छ, केही मान्छेसँग त सल्लाह गरिहाल्नुहुन्छ टेलिफोनमा, त्यसपछि स्ट्याटस लेख्ने हो।
ए
त्यो बैठक बस्छ, उहाँ एक हप्ता लाग्ला, सबै आउनु पर्ला, त्यतिन्जेलसम्म भाँड भैलो भइसक्ला। त्यसकारण on the spot action, action भन्ने बित्तिकै एक्सन, त्यहाँ दायाँ बायाँ कुरै छैन।
हजुर, अहिले लगानी बोर्डको सिइओ को रूपमा एकजना तपाईँलाई पनि अब होइन त्यो समाचार आएको होला, यो अञ्चलाधीशको छोरी कुमार बेनले सिफारिस गरेको अर्थशास्त्रमा जम्मा प्रवीणता प्रमाणपत्र तह मात्रै पास गरेको भन्ने हिसाबले आइराखेको छ पुण्य सर, अलिकति चर्चा विवादको विषय बनिरहेको
ल हेर्नु त विजय, अब यस्तो कुमार बेनजी आफ्नै योग्यता अनुसारको मान्छे खोज्नुहुन्छ, उहाँको पनि पढाइ लेखाइ त्यति गतिलो छैन भन्ने कता कता गाइर गएर सुनेको छु।
छ। ए हजुर,
त्यसकारण उहाँले आफ्नो अनुकूलताको खोज्नुभयो, यसलाई अस्वाभाविक मान्नु पर्दैन।
होइन के हो समाचार पढेर अलिक थप व्याख्या गरिदिनु त। लगानी बोर्ड भने त चान्चुने भन्नाले त्यो संस्था होइन, होइन हो।
हो नि, त्यो इन्भेस्टमेन्ट बोर्ड भने
लगानी बोर्ड विदेशी लगानीहरू भित्राउनको लागि पनि एक ढङ्गको त्यो भूमिका हुन्छ, लगानी मैत्री वातावरण बनाउनको लागि सरकारलाई सुझाव सल्लाह दिने कुराहरू होला होइन,
अब यहाँ आएको रहेछ लगानी बोर्डकी नवनियुक्त सिइओ उक्याब पहिला एउटा उक्याब भन्ने अञ्चलाधीश हुनुहुन्थ्यो, राजाको प्यारो उक्याब यो जनजाति हो, मूलवासी हो।
निजी क्षेत्रलाई आकर्षित। उख्या कि के भन्नु? ए उक्याब
अञ्चलाधीशको छोरी विकास डाक्टर सन्दुक रुइटले गरेका थिए कुमार बेन्द्रा सिफारिस भनेपछि अब यहाँ पनि बारबरा फाउन्डेसन सक्रिय, काठमाडौँ सन्दुक रुइट भने बारबरा फाउन्डेसनको अध्यक्ष। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा याङ्की उक्याबलाई नियुक्त गरेको छ। फेरि यहाँ अतिवादीहरूले तिब्बतीलाई नियुक्त गरौँ भन्नुभयो, उक्याब भने तिब्बती चाहिँ होइन, फेरि भ्रम नपालौँ।
हो।
बुधबार बसेको फेरि दुर्गा प्रसाईजीले भनिसक्नुभयो कि उहाँ त चाँडै भन्नुहुन्छ फेरि। ल हेर, यो उक्याब भन्ने अस्ति भर्खर उताबाट आएको तिब्बतीलाई नियुक्त गरिहालेछन् बारबरा फाउन्डेसन वाला यो उसको सिफारिसमा, के अरे यो के सन्दुक रुइटको सिफारिसमा भन्नुभयो।
यो लोकनु जातिमा पर्दो रहेछ यो।
बुधबार बसेको मन्त्री परिषद बैठकले उक्याबलाई सिइओमा नियुक्त गरेको। उक्याबलाई मन्त्री परिषद बैठकले आगामी 4 वर्षको लागि सिइओ पदमा नियुक्त गर्ने निर्णय गरेको। यस अगाडि राघव पन्त जस्ता अर्थशास्त्रीहरू पर्थे, अहिले चाहिँ उहाँ पर्नु भएछ। यसअघि पनि उनले लगानी बोर्डमा लगानी सम्बन्धी परियोजनामा 4 वर्ष काम गरेकी थिइन् भन्नाले अनि बोर्डमा नियुक्त सिइओ उक्याब विकास अर्थशास्त्री हुन्, काठमाडौँ स्थायी बासिन्दा उक्याबले भनेर यसरी आएको छ।
अलिकति पढ्नुहोस् न, पढ्नुहोस्।
होइन, अब त्यो किन जम्मै पढ्नु, कसैले हाइलाइट गर्नु हाम्रो उद्देश्य हुँदैन।
ए काठमाडौँ स्थायी बासिन्दा उक्याबले अक्सफोर्ड विश्वविद्यालय सार्वजनिक विषय स्नातकोत्तर भनेर रहेछ। प्रवीण भनेको मैले प्रवीणता भनेर अलिकति गलत बोलेछु, प्रवीणता होइन, प्रवीण भन्नाले अलिकति कुशलै भन्न खोजा होला।
होइन, ठिकै छ, तर यसमा के देखियो भने अरू कुरो केही हेर्नु परेन, बारबरा फाउन्डेसन यो सरकारमाथि कति हाबी भएको छ त्यति हेरे हुन्छ, यसको कन्सिक्वेन्सेस परिणाम चाहिँ त्यहाँ देखिन्छ।
हजुर त्यही हो।
हो,
के होला त अब यस्तो त जहाँ पनि बार बार हाबी हुनु के हो?
होइन, बारबरा हाबी हुनु भनेको अमेरिकन हाबी हुनु, बारबरा भनेको नेपालमा फ्री तिब्बतको लागि इन्भाइरोमेन्ट बनाउने व्यक्ति हो। बारबरा फाउन्डेसन पहिला त्यो हुनु, बारबरा त्यस्तो हुनुहुन्थ्यो एडम्स, उहाँ भित्र जानुभयो, उहाँको फाउन्डेसनले फ्री तिब्बतको इन्भाइरोमेन्ट बनाउँछ, नेपाल र चिन विरोधी गतिविधिमा लगानी गर्छ।
हजुर। होइन, बार बार बारे चाहिँ अलिक बढी हाउ बुझ्यो नेपालमा।
सुरङ गुरुङजी पनि त्यसैको प्रडक्सन हो। अब अहिले यिनी त अब भइहाले तपाईँको के अरे सन्दुक रोहित त बारबराको अध्यक्ष भए, अब सुदन किराती, जगदीश खरेल त्यसैमा आबद्ध होलान्। यही हो कुरा।
हजुर, के छ अब यो सरकारको भविष्य कस्तो देख्नु भएको छ तपाईँले? कि कुलमान घिसिङको अब के छ? कुलमान घिसिङले त अब बागमती प्रदेशको सरकारको नेतृत्व अब हामी गर्छौँ अबको चुनाव पछाडि भनेर भनिराख्नु भएको छ उहाँले। अब एकदमै मेरो जहाँ जहाँ कुलमान त्यहाँ त्यहाँ जहाँ पुग्छ कुलमान त्यतै के के भन्ने हिसाबले पनि एउटा के लेखेर।
जहाँ पुग्छ दावा त्यहाँ पुग्छ हावा भने जस्तो गर्न खोज्या होला, त्यो स्लोगान चाहिँ यहाँ नल्याउँ।
हजुर
जस कुलमानजी, अब मैले भनिहालेँ यो सरकारको भविष्य अन्धकार छ, यो सरकार दलदलमा भाँसिसक्यो, यो गरिब मारा सरकार, विकास विरोधी सरकार, देश विरोधी सरकार हो, मानवता विरोधी सरकार हो।
हो
यो सरकारलाई म 0 नम्बर मात्रै दिन रुचाउँछु, माइनस त किन भनौँ। अब जहाँसम्म हो कामै छैन त, अब हुन त रेटिङ माइनसमा हो, तर
ए जिरो जिरो बालेन शाह हिरो भन्छ नि, तपाईँ फेरि जिरो भन्नुहुन्छ।
अरूको नजरमा हिरो होलान्, मेरो नजरमा गरिब मारा नीति ल्याउने, स्वर्णिम वाग्लेलाई काखी च्याप्ने, वर्ल्ड ब्याङ्कको इसारामा हिँड्ने यो सरकारलाई 0 नम्बर दिँदा नै उपयुक्त हुन्छ।
हजुर।
माइनस भनेका छन् कतिले, म त्यति आग्रही पूर्वाग्रही हुन्न। अब जहाँसम्म तपाईँले भन्नुभयो कुलमान घिसिङज्यूको कुरा, कुलमान घिसिङ अहिले सत्तामा हुनुहुन्थ्यो होला, अलिकति उहाँले डिप्लोमेटिक तरिकाको मान्छे त हो, उहाँ सफल टेक्नोक्राट, लोड सेडिङको अँध्यारोमा डुबेको नेपाललाई 24 घन्टा मध्ये 19 घन्टा लोड सेडिङमा हुँदा उहाँले लोड सेडिङ मुक्त गर्न भूमिका खेल्नुभयो।
हो, होइन, परिणाम निकाल्ने मान्छे हो नि उहाँ, होइन? हो।
त्यो उहाँको एज अ टेक्नोक्राट्स उहाँको ठुलो योगदान हो, ब्युरोक्राट्सको रूपमा सफल हो। तर अब अलिकति भावुकताले हो कि अथवा टिमवर्क नमिलेर हो कि के कारणले अब उहाँ रासोपा जानै हुँदैन थियो, जानुभयो, गएपछि किन फर्किनु भयो थाहा छैन।
दम्भ घमण्ड अहङ्कार हो कि उहाँको पनि? हो।
अब मेरो विचारमा आलो पालो प्रधानमन्त्री र पार्टी अध्यक्ष नहुने, पार्टी सभापति हुने ग्यारेन्टी खोज्नुभयो, त्यो नपाएपछि फर्किनु भयो, केन्द्रमा आफूलाई राख्नुभयो। हर्क साम्पाङज्यूसँग एकता गर्न खोजेको, हर्क साम्पाङज्यूले एमसिसीवादी भनिदिनु भयो, अनि बिचमा फेरि सुशासनको विषयमा शङ्का गर्नुभयो। अब उहाँ पनि दुधले धोएको होइन भन्ने भयो, के भयो उहाँहरू फेरि अब हर्क साम्पाङज्यूको पार्टीमा हर्क साम्पाङज्यू बाहेक अब त्यो पार्टीमा के छ भने 1 नम्बर हर्क साम्पाङ, 2 नम्बर हर्क साम्पाङ, 3 नम्बर हर्क साम्पाङ टप 10 सम्म हर्क साम्पाङ हो कि 11 नम्बरमा मात्रै अरू आउँछ यदि रेटिङ गर्ने हो भने। अब उहाँले खोज्नु, मैले भन्न खोजेँ हर्क साम्पाङ बराबरकै नेता वा त्योभन्दा माथि पुग्न खोजेपछि हर्क साम्पाङले पार्टीमा इन्ट्री दिनु भएन, त्यसकारण उहाँहरूको पार्टी एकता भएन, त्यो उहाँलाई विडम्बना हो।
भन्नाले के भन्नु खोज्नु तपाईँले?
अब उहाँ एक्लै हिँड्न खोजिरहनु भएको छ, उहाँलाई शुभकामना छ होइन। बागमती प्रदेश तामाङ बाहुल्य क्षेत्र हो भन्ने हिसाबले पनि यो कन्स्टिट्युन्सीमा आँट गर्नु होला। अस्ति पनि झन्डै उहाँले जितेको चुनाव हो, या त साम दाम दण्ड भेद
हो, होइन, राजनाथ पाण्डेलाई झन्डै हरायो नि उहाँले, होइन?
हो अपनाएर उहाँलाई हराइयो।
हुन त त्यो घन्टीको त्यो लहरमा अब राजनाथ पाण्डे जित्या हो, जित्नुपर्ने मान्छे त राजनाथ होइन कुलमाने हो भनेर मान्छेले भनिरहेको छ।
होइन होइन,
अहिले त राजनाथ पाण्डे फेरि विवादमा पनि परेका छन्।
सेनासँग विवादमा परे,
सेनालाई हप्काएको विषयमा अहिले प्रधानमन्त्री कार्यालयले त्यसरी हप्की दप्की नगर्नु भनेर सचेत गराएको पनि कुरा आयो। हेर्नुहोस् है, भन्नाले एउटा क्याप्टेनलाई, आर्मीको क्याप्टेनलाई हटाउँदा राजु पाण्डे राज्यसभा सांसदलाई भारी पर्ने, महँगो पर्ने देखियो पुण्य सर।
सही कुरा हो अवश्य।
अहिले एउटा भिडियो पनि आएको छ, तपाईँले अलिकति उहाँको प्रतिक्रिया यो कहाँ हप्काएको मैले क्याप्टेन साहब भनिरहेको छ त भन्दै उनी अझै ठुलो स्वरले कराउँदैछन्। पुण्य सर, के भन्नुहुन्छ तपाईँ? एकचोटि भिडियो हेरेर तपाईँले जानकारी दिनुहुन्छ?
पक्कै पनि उनी कराइरहेछन्, हाहाकार गरिरहेछन्। सुनौ,
हजुर।
सेनालाई थर्काउनु भयो तपाईँले भन्नु मान्छे समन्वय भइरहेको थियो, तपाईँ गएर सेनाले विन्ती गर्दा पनि तपाईँले चाहिँ आफ्नो
कहाँ थर्काएको? क्याप्टेन साहब भनेर थर्का हुन्छ? तपाईँलाई सुन्नुहोस् यहाँ, सुन्नुहोस् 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 कुरा सुन्नुहोस् है। विगत 15-20 वर्षदेखि त्यो जुन बोटल नेक छ, त्यो अधिक के अरे बागमतीको कोरिडोरमा सबैतिर भएको त्यही बोटल नेकको बाटो खोल्नलाई स्थानीय जनताले त्यहाँ सुन्नु हेर्नु आएर त्यहाँ स्थानीय जनताले चाहिँ त्यो बाटो खोल्नको लागि कति बिग्र भएर कुरिरहनु भएको थियो। मैले समन्वय गरेर समन्वय कोसँग अधिकार सम्पन्न बागमती परियोजना, त्यसपछि केबिडिए होइन, नगर विकास प्राधिकरण, उहाँसँग समन्वय गरिरहेको थिएँ। उहाँसँग समन्वय गरेर अधिकार सम्पन्न बागमतीको टोजर र त्यहाँको प्रतिनिधि, त्यसपछि गएर केबिडिए, त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयको।
छोडिदेऊ, अब उहाँको झगडा परेछ होइन। अब यो
अहिले त्यसरी सेनालाई हप्की दप्की गरे हो त उहाँले
त्यो देखिन्छ भिडियोमा, हामीले प्रिभियस भिडियोमा हेरेका छौँ।
ठुल्ठुलो स्वर त होइन। फेरि सिके राउतले यो विषय के स्टार लेखेको छ भने एउटा सेनाको सैनिक जवानले अनि एउटा सांसद जस्तो जनता प्रतिनिधिलाई हप्काउन धप्काउन मिल्छ भनेर फेरि सेना विरुद्ध अनि यो सांसदको पक्षमा लेखिरहेको छन् सिके राउतले।
होइन, सिके राउत
बिहान भर मैले स्टार्ट पढाएको थिएँ, हेर्नु त सिके राउतको स्टार्ट एकचोटि पढाउनु।
होइन, किन पढ्नु, त्यसलाई किन ग्लोरिफाइड गर्नु?
ए भाउ दिनुपर्ने मान्छे चर्चा गर्न लागेको मान्छे
सिकेर होइन हो, उनी चाहिँ चर्चा गर्न लागेको होइन।
ए बिनुले जैरूले भनेको थियो, उनले त गलत नाम भने हर्क साम्पाङको नाम सिके राउतको चाहिँ चर्चा गर्न लागेको मान्छे हो।
किन होइन भने नेपाल आमा विरुद्ध लागेको, नेपाल आमालाई मामु छाडा शब्द प्रयोग गर्ने, नेपालले मधेसलाई लाखौँ रुपियाँमा किनेर उपनिवेश बनायो भन्ने झुटो इतिहास रच्ने, unrepresentative nations and peoples organisation UNPO Madhes नामक मध्य देश दर्ता गर्ने, त्यसै गरी जसरी युगोस्लाभियाबाट टुक्राउनको लागि Serbia, Macedonia, Montenegro, Bosnia Herzegovina, कोसोभोलाई त्यहाँ सूचीकृत गरियो। अनि बडामहाराज पृथ्वीनारायण शाह जो एकीकरणकर्ता राजा हुनुहुन्छ, उहाँको तस्बिर नेपाली सेनाले मुख्यालयमा राखेकोमा आपत्ति गर्ने, नेपाली सेनालाई फिरङ्गी भन्ने यस्ता नालायक व्यक्तिले सेनालाई बदनाम गर्नु ठुलो कुरो होइन। उनी लेन्डुप दोर्जेवादी राष्ट्रघाती हुन्। हर्क साम्पाङले बरु सेनालाई खबरदार छुन पाइँदैन, चलाउन पाइँदैन, अपमान गर्न पाइँदैन भनेर अहिले डिफेन्स गरिरहनु भएको छ।
हो, होइन, अप्रत्यक्ष रूपमा राजु पाण्डेको विरोध प्रतिवाद गर्नुभएको छ उहाँले।
सही कुरा हो। त्यसकारण मैले भन्न खोजे आज उनलाई भोट हाल्ने हातहरू पनि कापिरहेका छन्।
होइन, यिन त नगर प्रहरी प्रमुखकै शैलीमा सांसद हुँदा पनि उनी होइन म त कर्मचारी हो, नगर प्रहरी प्रमुख हुने दबङ शैलीमा उनी त उत्रिरहेको जस्तो देखिन्छ।
सुन्नु न, मेरै होइन,
यिन त सांसद होइन, नगर प्रहरीकै झल्को दिइरहेको छ यिनले भनिरहेछन् कतिपय।
यिनले गरेका कुकर्मका मोटा मोटा फाइलहरू जनताले अहिले पनि च्यातेका छैनन्। धेरैको घरहरू भत्काए, डोजर हाने। त्यसकारण यी वास्तवमा भन्ने हो भने यिनलाई आफ्नो कुकर्मले भविष्यमा यति भतभत पोल्नेछ, दैविक दण्ड पनि होला, कानुनी पनि होला। पख्नुहोस् न हर्क साम्पाङजी, हामी राज्यमा आउन दिनुहोस् न, यिनका मोटा मोटा फाइल, यिनका कालो चिट्ठा हामी अवश्य खोल्नेछौँ र आवश्यक कानुनी कारवाही पनि गर्नेछौँ। अब
होइन, त्यहाँ पनि जस्तो गोबरेश्वर नगरपालिकाले त्यहाँ गर्न खोजिरहेको रहेछ त होइन, त्यहाँ भन्नाले त्यो भत्काएर एक ढङ्गले नगरपालिकाको समन्वयमा त्यहाँ डोजर लाउने कुरा भइरहेको छ। यिनी जस लिन चार हात उफ्रिएर आफू अघि सरेको कुरा आयो क्या।
चाँडै आफू गए, उनलाई त्यो भूगोल पनि थाहा छैन, त्यहाँको सिमाना पनि थाहा छैन, त्यहाँको विशिष्टता थाहा छैन। म त्यहाँको नागरिक हो, मतदाता हो।
तर स्थानीयले फेरि नगरपालिकाले नगरेको भनेर मैले गरेर आँट्या भन्ने कुरा छ कि उनको।
होइन, त्यो त बेकारको लन्जु फन्जु कुरा हो। तपाईँलाई यति कुरो भन्छु कि वास्तवमा भोटकै आधारमा हेर्ने हो भने या त रामेश्वर फुयालजी अगाडि हुनुहुन्थ्यो या कुलमानजी। यो राजु पाण्डेको पक्षमा लहरै थिएन, कसरी जिते? साम दाम दण्ड भेद अल्गोरिजम सबै पेलताल जेलजाल ठ्यालठाल सेटिङ आदि इत्यादि भन्छन्। अब पहिलो र अन्तिमचोटिको लागि झुक्क्यानमा पर्दा जिते, अब यिनको कुनै फ्युचर छैन, त्यसकारण यिनको चर्चा पनि धेरै नगरौँ।
के छ अब जहाँ जाँदै केही भन्नुहुन्छ पुण्य सर, केही गीत गाएर जानुहुन्छ कि आज दुईचोटि गीत गाइसक्नु भएको छ?
होइन, तपाईँले मलाई एउटा गायक सम्झिनु हो कि क्या हो? होइन, म त्यसरी हर्क साम्पाङज्यू जस्तो कला भएको व्यक्ति होइन, बालेन शाह जस्तो गाउन जान्दिनँ। म वास्तवमा मैले त प्रसङ्गवश एउटा सन्दर्भवश उदाहरण दिएको मात्रै हो, होइन। म त यस्तो सजग मान्छे हो कि बाथरुममा यदि झुक्किएर गीत गाइछु भने छिमेकीले यदि अडियो रेकर्ड गरेर सुनाइदियो भने बोरा च्यातिएको जस्तो आवाजले म अपमानित हुनेछु भनेर डराउँछु। त्यस कारणले गर्दाखेरि म सजग छु, म त्यसरी गीत गाउने पक्षमा छैन।
हस्, जहाँ जाँदै केही भन्नुहुन्छ फेरि?
उहाँको केही प्रश्न छ जस्तो छ। होइन,
मङ्गल सिंह प्रजाले पार्टी त्यागे भन्ने कुराहरू आइरहेको
मङ्गल सिंह प्रजा माओवादीमा हुनुहुन्थ्यो क्यारे, नेकपा एउटै हो माओवादी।
छ नेकपामा।
अब उहाँ केही समयदेखि हलचलमा हुनुहुन्थ्यो, उहाँलाई सांसद नबनाएको पीडा थियो। अब आफ्नो स्वतन्त्रता हो, उहाँले त्याग्नु हो। भोलि अब के गर्नुहुन्छ, उहाँको गन्तव्य कता हो त्यो उहाँले निर्दिष्ट गर्नुहुन्छ। अब हेर्दै जाउँ, let's see.
हस्, धन्यवाद पुण्य सर समय।
अब।